झ्याप्प रोके ढल्यो बाइक पुलिस दाइको घुइरो, लाइसन बिल केही मागेनन् मुखमा हाले सुइरो, लाइसन बिल केही मागेनन् मुखमा हाले सुइरो। आए ट्राफिक दाइ भनेर भन्छन् आ गर्नुहोस् भनेर, मा पसेको चेक गर्न लारैछन्, मा पसेको चेक गर्न लारैछन्, दाइले पनि हल्का त खारैछन्। यो रक्सी नपिउँ है साथी हो, यो रक्सी नपिउँ है साथी हो, यसको स्वाद नलिकै जाति हो।
तपाईको गीत आउँदै गर्दा मेरो गीत किन सेयर भएन भन्ने कुरा तपाईले बुझ्नु पर्यो, जसका लागि तपाईले अन्य कलाकारका गीतहरूलाई पनि माया गर्नु पर्यो, अन्य सृजनालाई पनि तपाईले सेयर गर्ने बानी बसाल्नु पर्यो, युट्युब छ भने सब्स्क्राइब गर्नु पर्यो, हैन? यी विविध कुराहरू हुन्छन् नि त हो। अब तपाई गीत निकाल्नुहुन्छ, ला मेरो गीत कसैले सेयर गरेन, मेरो गीतले चाहिँ लोकप्रियता हासिल गरेन, मेरो गीतले चाहिँ चर्चा परिचर्चा बटुलेन, गीत मेरो राम्रो छ भनेर बस्नुहुन्छ। राम्रो मात्र सिर्जना भएर भएन।
पिरै पिरले मुटुको घाउ बढ्यो, खाँदा मर्ने विषको नै भाउ बढ्यो, सबलाई चिने लुट्ने हुन् खाने हुन्, खुट्टा तान्दा खाल्टेमा लानु।
यही क्षेत्रमा तपाईँ हामी लुटुपुटु गरेका छौँ। भोलि यता जाँदा पनि उता जाँदा पनि ठेस लाग्ने ठोकिँदा तपाईँ हामी नै हो नि त, होइन?
हामी नै हो, हामी नै हो।
त्यो ठेस लाग्दै गर्दाखेरि चाहिँ ओहो मलाई यहाँ ठेस लाग्यो, कहाँ लाग्यो, के लाग्यो भनेर हिँड्नुभन्दा पनि त्यो बेलामा चाहिँ ओहो भन्न चाहिँ एउटा सान्त्वना दिन सक्ने अथवा ल है सरी भन्न सक्ने एउटा वातावरण चाहिँ सिर्जना होस्।
पिरै पिरले मुटुको घाउ बढ्यो, परानी खाँदा मर्ने विषको नि भाउ बढ्यो।
रेडियो काठमाडौँ 92.1 द्वारा उत्पादित लोकप्रिय कार्यक्रम ईन्द्रेणी चन्द्रमणि गौतमको साथमा रेडियो काठमाडौँ नेटवर्कबाट देशैभरि।
रेडियो काठमाडौँ नेटवर्क मार्फत देशभर आउने नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको तपाईले असाध्यै मन पराउनु भएको यो कार्यक्रम इन्द्रेणीको नयाँ श्रृङ्खलाको साथमा म तपाईको मनको साथी चन्द्रमणि गौतम तपाईको रेडियो सेटमा आइसकेको छु। कार्यक्रम इन्द्रेणीलाई फरक बार फरक तवरले यहाँले सुन्दै आउनु भएको छ र आज रमाइलो शुक्रबारमा हामी एकजना अतिथि कलाकारसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ र अन्तरङ्ग कुराकानीका क्रममा नेपाली गीत सङ्गीतका क्षेत्रका विभिन्न आयामहरूका सन्दर्भहरू जोड्नेछौँ र आफ्ना केही कुराहरू पनि हुन्छन्, ती कुराहरू पनि हामी खोतल्ने प्रयास गर्नेछौँ र आजको व्यवसायलाई भरपूर मनोरञ्जनात्मक बनाउने हिसाबले चाहिँ हामी प्रस्तुत भइरहेका छौँ। आज हामीसँग युवा लोकप्रिय गायक, सर्जक अनि कम्पनी सञ्चालक पनि हुनुहुन्छ। नेपाली लोकदोहोरी विकासका लागि निरन्तर आफ्ना यात्राहरूलाई अगाडि बढाइरहनु भएको छ। नेपाली गीत सङ्गीतलाई राम्रो बनाउनुपर्छ। नेपाली लोकगीत, दोहोरी गीत सङ्गीत यो हाम्रो मौलिक संस्कृति हो, यसलाई हामीले जीवन्त बनाउनुपर्छ र भावी पुस्तालाई पनि पुस्तान्तरण गर्नुपर्छ। किनभने हामीले पनि हिजो हामीभन्दा अग्रज स्रष्टा सर्जकहरूबाट त्यही सिक्यौँ र अब आउने नयाँ पिँढीले पनि त्यही अनुसरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यता राख्ने गायक राजेन्द्र भण्डारी आज हामीसँग हुनुहुन्छ। र अलिकति जोडे, उहाँ विशेष गरी सन्देशमूलक गीतहरू पनि बढी गाउन रुचाउनुहुन्छ र धेरै गीतहरू पनि पस्किनु भएको छ। पछिल्लो समय चाहिँ लेटेस्ट गीतको रूपमा परानी अहिले साङ्गीतिक बजारमा छ, यसको चर्चा परिचर्चा पनि गर्छु। सबैभन्दा पहिला मैले राजेन्द्र भाइलाई इन्द्रेणीको यो श्रृङ्खलामा स्वागत गरेँ।
धेरै धेरै धन्यवाद छ दाइ, र लोकप्रिय कार्यक्रम ईन्द्रेणी हेरिरहनु भएका सम्पूर्ण लोकपारखी मनहरूमा नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छ दाइ।
आज हतार हतार टेलिफोन गरेँ बिहान है,
अनि दाइको सम्झना नै ठुलो कुरो हो, हतार भन्ने त्यस्तै हो दाइ।
अब परानीकै कुरा गरौँ न।
गरम दाइ, परानी भर्खरै आएको गीत हो। परानी अलिकति पृथक कसरी छ भने हजुरले भनिहाल्नुभयो, अलिक सन्देशमूलक, अलिकति केही नै फरक होस् भन्ने त चाहना हुन्छ मेरो।
ओहो,
अब अहिले के अरे पिरै पिरले मुटुको घाउ बढ्यो, खाँदा मर्ने विषको नै भाउ बढ्यो। अब विष किनेर खान सक्ने अवस्था नि भएन, आफ्ना भन्ने कोही भएनन्। मसँग सर्वस्व हुँदा सबैजना आफ्ना थिए, जब मसँग केही भएन कोही पनि आफ्ना भएनन्। सबलाई चिने लुट्ने हुन् खाने हुन्, खुट्टा तान्दा खाल्टेमा लानु, यस्ता यस्ता शब्द छन् दाइ। समग्रमा अहिले जे भइरहेछ भनौँ न, त्यसलाई अलिकति मैले शब्दमा उन्ने प्रयास गरेर यो शारदा बनेर मैले गाएका छौँ। मेनका डिजिटलबाट आएको छ त्यो नयाँ गीत, यही हो दाइ।
सबभन्दा ठुलो कुरा चाहिँ कस्तो हुँदो रहेछ भने जब एउटा गीतलाई लगानी गरेर होइन, एउटा चाहिँ आफ्ना सन्तान सरह चाहिँ त्यसलाई स्थान दिएर त्यो गीतलाई साङ्गीतिक बजारमा प्रस्तुत गरिन्छ।
हजुर हो नि दाइ,
त्यो आशा भनेको आफूले सृजना गरेका गीतहरू, आफूले बजा गाएका गीतहरू चाहिँ जनमानसमा पुगोस् र जनमानसको जनजिब्रोमा झुन्डियोस्, त्यो गीतले केही न केही खालको सन्देश दियोस्, यही नै हुन्छ है।
हो पुगोस्। हो हजुर हजुर दाइ, यही नै हुन्छ दाइ।
त्यही तपाईँको पनि त्यही नै छ यो गीतमा,
खुसी त्यसमै अब पैसातिर चाहिँ मन जाँदो रहेछ, खुसी चाहिँ त्यसबाट चाहिँ खुसी मिल्दो रहेछ बढी बढी।
होइन?
पैसा कमाउनको लागि त अरू नै व्यवसाय पेसाहरू छन् नि त, होइन र?
हो दाइ,
त्यो हुँदो रहेछ। तर एउटा सन्तुष्टिको कुराकानी गर्दै गर्दाखेरि चाहिँ यो गीत निकाल्दा त्यो सन्तुष्टि चाहिँ राजेन्द्रले प्राप्त गर्नुभयो।
सन्तुष्टि छ। हजुर हजुर
पक्कै पनि यो मेनुका डिजिटल प्रेजेन्स भनिएको छ, राजेन्द्र भण्डारीको परानी भन्न सांगीतिक बजारमा आएछ।
हजुर हजुर,
यहाँलाई स्वरबद्ध गर्न साथ दिनुभएको छ शारदा रसाइलीले, यहाँले त्यो जानकारी पनि गराउनु भएको छ।
शारदा रसाइली।
यसको भिडियो कस्तो बनेको छ?
भिडियो खासमा यसको भिडियो चाहिँ अलिक पृथक बन्नुपर्ने थियो। अब हाम्रो के हुन्छ भने अलिकति हुन त काँठ क्षेत्रमा भिडियो पाटो अलिक बिगारिन्छ भनिन्छ, अनि बजेटका कुरा नै हुन्छन्, आइहाल्यो अघि नै। अनि एक किसिमको गर्ने भन्दा भन्दै अलिक भिडियोको चाहिँ यो भ्यालीभन्दा बाहिर गएर गर्ने सोच थियो, अब परिस्थितिले भ्यालीभित्रै गरायो। समग्रमा भिडियो मरेको चाहिँ छैन, अझ गीतले भने जस्तो चाहिँ भिडियो बनाएको छ भने म आफैले स्वीकार्छु।
है, भनेपछि त्यहाँ चाहिँ कता कता आफूलाई गीत निकाल्दै गर्दा लय शब्द गाउनेमा कुनै पनि समस्या भएन, तर भिडियो जुन सोच बनाइएको थियो त्यो सोच अनुरूप अलिकति त्यो लक्ष्य चाहिँ पुरा हुन नसकेको भन्ने कुरामा चाहिँ तपाईँ आफैले पनि स्वीकार गर्नुभएको छ।
छैन, भएन। हजुर, लक्ष्य पुरा हुन सकेन। त्यो धेरैले स्वीकार्दैनन्, म त भएको कुरो स्वीकार्छु दाइ।
अब अहिले पछिल्लो समय म्युजिक एरेन्जको क्षेत्रमा नारायण दङ्गालको चर्चा परिचर्चा बजारमा राम्रै छ, एक सत्रभन्दा पनि फरक पर्दैन है।
हजुर, एकदमै एक छत्रै
नारायण दङ्गाललाई नै यो एरेन्जको पाटो, सङ्गीतको पाटो दिनुको कारण पनि हुन्छ नि
यस्तो हुँदो रहेछ त। अब म सहकार्य मेरो फेरि जोसँग गऱ्यो उसँग चाहिँ एकदम निरन्तरता भइरहन्छ, बिचमा गइँदैन।
लामो समय।
फेरि नारायण सर र मेरो चाहिँ फापेको छ, फेरि हाम्रो मेनुका डिजिटललाई पनि फापेको छ, मलाई पनि फापेको छ। लगभग लगभग 100-150 वटा मैले गाउने गीत पनि अरूले गर्ने गीत पनि 100-150 भन्दा माथि नै उहाँले एरेन्ज गरिसक्नुभयो, एरेन्ज गरिसक्नु भएको।
हेर्नु भएको छ है, र उहाँले एरेन्ज गर्नुभएको छ। त्यही हो सबभन्दा ठुलो कुरो।
अलिकति पृथक गर्नुहुन्छ उहाँ, फेरि यता काँठ क्षेत्रकै हो, काठमाडौँकै हो।
काम गर्दै जाँदा सन्तुष्टि पाइन्छ भनौँ न।
उहाँले गर्न चाहिँ काँठबाट सुरु गर्नुभयो, पश्चिमबाट सुरु गर्नुभयो, हुन चाहिँ नाङ्ले भारेको हो। हुन चाहिँ त्यसरी एउटा मन पनि मिल्नुपर्छ, अनि कसैले काम गरेको चित्त पनि बुझ्नुपर्छ। त्यसरी मन मिलेछ, एकदम मैले मिलेको छ।
भनेपछि त्यो सबै कुराहरूमा चाहिँ चित्त बुझेको छ। त्यही कारण पनि राजेन्द्रलाई एरेन्जको ठाउँमा सङ्गीतको क्षेत्रमा चाहिँ भनौँ म्युजिक एरेन्जरको रूपमा चाहिँ नारायण दङ्गाल फाप्नु भएको छ, त्यही कारण पनि
मलाई फापेको छ, मलाई लगायत नारायण दङ्गाल अहिले नफापेको सायद थोरैलाई होला। अहिले एकदमै राम्रो छ,
है सबैलाई फाप्नु भएको छ। अनि तपाईँहरूको एउटा ग्रुप छ नि, मोटो ग्रुप है, मोटो ग्रुपले नि यो गीतको समग्र भिडियो निर्देशनको पाटो सम्हालेको रहेछ।
मोटो ग्रुप छ दाइ। हजुर हजुर हजुर।
भनेपछि त्यहाँ मोटो ग्रुपभित्र रहने सबैको सरसल्लाह बमोजिम नै यसको निर्देशनीय पाटो गर्नुभयो।
सरसल्लाह यस्तो हुन्छ, अब कतिपय कुरा त सरसल्लाह गरिन्छ, कतिपय कुरा त अब कोही आफ्नो काममा व्यस्त हुनुहुन्छ। म आफैले गरे पनि म क्रेडिट मुटु ग्रुपलाई दिन चाहन्छु। मैले काम गरेँ पनि डाइरेक्सन बाई मुटु ग्रुप मैले यो हजुर हजुर
एउटा समूहको सहकार्य भनौँ न है, तपाईँलाई सहकार्य यो जुन मोटो ग्रुपसँग फापेको पनि छ, राम्रो पनि भएको छ होइन, त्यो कारणले पनि यहाँहरू हुनुभयो।
हजुर फापेको हुन्छ हो। त्यही
अब यसमा कलाकारको रूपमा राजाराम कोइराला हुनुहुन्छ, राधिका राउत है।
राजाराम कोइराला अनि राधिका राव सौता टेली सिरियल उहाँको हिट छ। उहाँ फेरि पहिले 2-3 वर्ष अघिदेखि उहाँ मसँग लौ न जोडियौँ न जोडियौँ सर भन्नुहुन्थ्यो, सायद जोड्नु पर्दो रहेछ। यसमा चाहिँ अब जोडिने मौका मिल्यो, त्यसरी गऱ्यौँ।
नेपाली लोकदोहोरी विकासका लागि निरन्तर खटिरहनु भएको छ, राम्रा सिर्जनाहरू ल्याउनुपर्छ भनेर लागिरहनुहुन्छ र नेपाली गीत सङ्गीतको क्षेत्रलाई अगाडि बढाउन राजेन्द्र भण्डारी जस्ता धेरै कलाकार साथीहरू लागिरहँदा राजेन्द्रको पनि महत्त्वपूर्ण भूमिका छ यो क्षेत्रमा। त्यही कारण पनि गीत सङ्गीतहरू निरन्तर उहाँले प्रस्तुत गरि नै रहनु भएको छ। फेरि यस्तो हुन्छ नि, पछिल्लो समय राजेन्द्र मैले बुझेको यहाँहरू त विशेष गरी मेला महोत्सवहरूमा पनि गइरहनुहुन्छ, अनि मेला महोत्सवमा गइरहँदाखेरि त्यहाँ श्रोता दर्शकको एक किसिमको माग पनि हुन्छ होइन, त्यसपछि अलिकति बढी गीतहरू निकाल्न पाए, यो गीत त मैले यहाँ सुनाइसकेँ, अब नयाँ गीत सुनाउन पाए हुन्थ्यो भन्ने हुन्छ होइन, त्यो कारणले पनि गीतहरू बढी गर्ने एउटा जोस र जाँगर चाहिँ चल्छ जस्तो मलाई लाग्छ है।
हुन्छ कि अनि माग हुन्छ हो, अब नयाँ हो दाइ, त्यसरी पनि हुन्छ दाइ। हो एकदम सही दाइ, हो
अनि आज राजेन्द्र हामी सँगै छौँ होइन, थोरै गुनगुनाउन।
ठिक छ दाइ। पिरै पिरले मुटुको घाउ बढ्यो परानी, खाँदा मर्ने बिसको नि भाउ बढ्यो।
आखै
पिरै पिरले मुटुको घाउ बढ्यो परानी, खाँदा मर्ने बिसको नि भाउ बढ्यो। भगवानले सुनेनन् पुकार परानी, के पायौ र मेरो मन दुखाएर, हे के पायौ र मेरो मन दुखाएर।
यो गीत पनि सुनायौँ राजेन्द्र है, राम्रो छ र एक किसिमको सुन्दै गर्दाखेरि त्यो आनन्द, त्यो गीत सुन्दाखेरिको मजा चाहिँ प्राप्त हुन्छ यो गीत सुन्दै गर्दा होइन।
हजुर त्यो छ दाइ, छ दाइ, छ, आफैलाई चित्त बुझ्यो।
र यसको विशेष गरी टिकटक त असाध्यै चल्यो नि।
हजुर, टिकटक चल्दा एकदमै टिकटक चल्यो। अब टिकटक चलेपछि चाहिँ खुबै भ्युज जान्छ भनिन्छ, कुनै गीत फेरि जान्छ पनि।
टिकटक गए अनुसारको युट्युबमा भ्युज चाहिँ गएको छैन, तर मलाई आशा के छ भने राम्रो गीतले कुनै पनि बेला न्याय पाउन सक्छ।
र अहिले पछिल्लो समय अलिकति राजेन्द्र, हामी यो अहिले विशेष गरी यो डिजिटल बजारमा यात्रा गर्दै गर्दा डिजिटल बजार चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि अहिले पछिल्लो समय यो टिकटकतिर भयो, त्यसपछि रिल्सहरूतिर भयो होइन, यी विभिन्न सोसल साइटतिर चाहिँ त्यो गीतले छोटा छोटा त्यो 10 सेकेन्ड 15 सेकेन्डले चर्चा पायो भने पनि त्यो गीत चाहिँ युट्युबमा राम्रो चलेको देखिएको अवस्था छ होइन।
त्यो धेरै देखिएको छ त, देखिएको छ।
र अहिले पछिल्लो समयको यो बजार हेर्दै गर्दाखेरि होइन, यहाँले त त्यो अनुभव पनि गरिरहनु भएको छ, हिजोको क्यासेटका चक्काहरूको अनुभव पनि यहाँमा छ होइन, त्यसपछि अहिले यो डिजिटल बजारको पनि अनुभव छ।
हजुर हजुर हजुर
यो समग्र बजार हेर्दै गर्दाखेरि चाहिँ त्यो एउटा अन्तर हुन्छ नि, के पाउनु भएको छ यहाँले त्यो?
हजुर। मैले 7-4 खण्डको बजार सायद हेरेँ होला।
हो
अडियो चक्का मसँग 200-300 वटा अझै पनि छ।
छन्।
अडियो चक्काको जमाना गएपछि एकचोटि सुनसान, कतै पनि गीत पाइँदैन थियो, रेडियोमा बज्थ्यो। अनि त्यसभन्दा पछि फ्री नेपाली सङ्ग भन्नेमा गीतहरू पाइन्थ्यो।
हो।
अनि युट्युबको जमाना आयो, युट्युब पछि अडियो प्लेटफर्मको जमाना आयो। पैसो चाहिँ युट्युबबाट भन्दा अडियो प्लेटफर्मबाट राम्रो छ अहिले। राम्रो गीत भयो भने स्टेजमा नगए पनि लगानी उठ्ने माहौल चाहिँ अहिले छ।
हो। अब यो तपाईँले अहिले भन्दै गर्दा युट्युबबाट आम्दानी नभए पनि अडियोबाट आम्दानी छ भन्नुभयो। अहिले तपाईँलाई थाहा छ त्यो एमयुस मार्फत होइन, अब कलाकारहरूले त्यहाँ त गुनासो पोखिरहनु भएको छ नि, जस्तै त्यहाँबाट 100%मा 80% चाहिँ अर्काले खाइदिन्छ, त्यो 20%ले चाहिँ हामीले काम गर्नु परेको अवस्था छ भन्छ।
हजुर हजुर हजुर।
यो खास कुरा के हो, के भन्नुभएको छ
यो यस्तो मैले चाहिँ यो मेरो घमण्ड त होइन, काँड क्षेत्रमा यो अडियो प्लेटफर्मको डास्कबोर्ड भित्रको मैले हो दाइ, मैले हो यो सुरुमा अडियो यो म आफैले लेखेको।
है?
जस्तै पहिला म्युजिक नेपाल भन्ने एउटा संस्था मात्रै थियो नि युट्युबको लागि, त्यो पश्चिमको मान्छेले गरिरहेको थिएँ। अनि म राजेन्द्र अर्याल हाम्रो एकै ठाउँको, हामी मेरो ससुराली गाउँको, उहाँले एकदम सल्लाह दिइरहनुहुन्छ मलाई, सर तपाईँको टिकटक हिट भएको छ नि गर्नु न त्यो काम भने। उहाँले भन्नुभएको एक वर्षपछि म तातो लगाएँ। आज म पहिले त तातो लगाइनँ, म आफैले $60 त्यो, तर नियम चाहिँ त्यसको जस्तो हुनुपर्छ कि डेट सकियादिनुहोस् बन्द ताल चाहिँ जस्तो।
तर त्यहाँ त यस्तो भयो, जस्तै मान्छेहरूले चाहिँ राजेन्द्र भण्डारीको सिर्जना छ होइन, त्यो सिर्जनाको अडियो मसँग छ, मैले पहिला गएर दर्ता गराएँ त मेरो हुन्छ अरे भन्ने कुरा आयो कि, त्यो प्राविधिक समस्या के हो खास?
हजुर हजुर। त्यो दिमाग लगाएर जस्तै हजुरको डास्कबोर्डबाट मेरो त्यहाँ आर्टिस्ट क्रिएट गरेर गरिदिँदाखेरि राजेन्द्र भण्डारीको भनेर जान्छ, तर त्यसबाट आउने चाहिँ चन्द्रमणि गौतमलाई जान्छ। मेरो पनि म्युजिक ब्याङ्कमा जति गीत थिए त्यो कसले दर्ता गर्यो उहाँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन, मैले दर्ता गरेर मैले लागेन, त्यो को दोस्रो व्यक्तिले 10-12 वटा गीतको खाइरहेछ थाहा नै छैन।
त्यो थाहै हुँदैन अरे कि। हो, त्यो कारणले गर्दाखेरि त अप्ठ्यारो त भयो नि त होइन।
अप्ठ्यारो चाहिँ छ आफ्नो गीत बनाएर अनि आफैले दर्ता गर्दाखेरि।
हो, राजेन्द्र भण्डारीको गीत अब मैले नि अडियो एउटा काटेर अडियोमा हालिदिएँ भनेदेखि त्यो मेरो सम्पत्तिको रूपमा आयो कि, पैसा मैले कमाएँ कि होइन।
हजुर एकदम हो, हजुरले कमाउनु भयो। जस्तै मैले
तर सिर्जना गर्ने, लगानी गर्ने त्यो गीतको अधिकार को हो त? राजेन्द्र भण्डारी भए।
राजेन्द्र भण्डारी हो।
तर राजेन्द्र भण्डारीले त्यहाँबाट इन्कम पाएनन् नि त।
अनि सजिलो के भने युट्युबमा टपिक्स भनेर जाँदाखेरि राजेन्द्र भण्डारी भनेर गइदिन्छ, अनि उसैले दर्ता गरेर त्यो कसले गर्यो भनेर खोज्न चाहिँ एकदमै गाह्रो छ। यसमा चाहिँ
अनि त्यो समस्या त हो नि।
समस्या हो, एकदम समस्या हो।
अब यसको लागि त जस्तै तपाईँले ड्यासबोर्ड जुन भित्राउनु भयो होइन, यो कार्यक्षेत्रको लागि त्यो एउटा खुसीको कुरा पनि हो र आज धेरैले त्यो मार्फत कामहरू पनि गरिरहनु भएको छ।
हजुर हजुर। मैले दाइ
त्यही 20%मा पनि राम्रो इन्कम भएको जानकारी धेरैबाट प्राप्त भएको छ।
हजुर
यो 80 र 20को कुरा चाहिँ खास के भन्नुभएको छ?
यो चाहिँ मैले गरेको छैन दाइ। यसरी गर्ने चाहिँ 3टा कि 4टा संस्था छ अरे, मलाई पनि त्यसैमा गर्नु भनेको थियो पहिला, म आफै गर्छु भनेर म आफैले गरेँ।
होइन, मैले केही दिन अगाडि हिजो कि अस्ति एउटा हाम्रो ओबी रायमाझी कलाकार उहाँको एउटा चाहिँ स्ट्याटस हेरेको थिएँ।
हजुर।
उहाँले त्यहाँ लेख्दै गर्दाखेरि चाहिँ कता कता मन चसक्क हुँदो रहेछ कि यत्तिका धेरै आम्दानी हुन्छ, कहाँबाट कसले खाइरहेछ, सम्पत्ति सिर्जना अरूले गरिरहेछ, तर त्यसको बेनिफिट अर्कैले प्राप्त गरिरहेछ। यो त भनौँ हेर त सरासर गलत हो नि त होइन। त्यहाँ कुनै पनि कलाकारले न्याय पाएनन् नि त।
अहिले अझ लय एउटाले बनाउँछ, शब्द एउटाले बनाउँछ, गाउने एउटाले गाउँछ, एउटाको कम्पनी हुन्छ, तीमध्ये कुन चाहिँले अडियो दर्ता गरिदिरहेको हुन्छ, अनि त्यो सबैजना चुप बसेर अस्ति भर्खर एउटा
त्यो सोध्यो भने त्यहाँ फेरि आफ्नो सिर्जना म प्रस्तुत गर्दै गर्दा त्यहाँ कपिराइट लगाइदिन्छ, किन लिन मान्दैन, किन त्यो पहिल्यै दर्ता भइसकेको हुन्छ नि त।
जस्तो के चाहिँ रहेछ भने, जस्तो मेरो गीत मैले हजुरको कम्पनीलाई मैले दिएँ, सर्वाधिकार हजुरको भयो होइन, भए पनि अडियो दर्ता चाहिँ मैले गर्नु पर्दो रहेछ। किन भन्दा त्यही ट्र्याकमा त मैले भोलि कतै गएर मलाई युट्युबमा गीत हाल्न मन लाग्ला, त्यसमा कपिराइट आइदिन्छ, लौ न हजुर हटाइदिनु भनेर आफूमा कपिराइट आउँदैन, केही फरक परेन, आफ्नो कपिराइट आफैले हटाउनु मिल्यो। अनि मैले जस्तै मैले अघि भन्दै थिएँ, सरोज लामिछाने, रेशम दाई, नवराज दाई, हाम्रो उद्धव घिमिरे, काँड क्षेत्रमा जति हुनुहुन्छ सबैको मैले दर्ता गर्थेँ पहिला, दर्ता गरेर उहाँहरूको टपिक्स आफै भन्यो, अनि ल यसो यसो गर्नु आफै गर्नु भनेर सबैले। अहिले म कसैको पनि गर्दिनँ, उहाँहरू आफैले गर्नुहुन्छ। सिङ्गल, फेरि सिङ्गल गर्नलाई जम्मा एक वर्षको $20 मात्रै तिरे हुन्छ। अनि त्यो मल्टिमिडिया भन्ने हुन्छ, त्यो सबैको नाम टपिक्स बनाउन चाहिँ $60 चाहिने हो। एकजना गर्दाखेरि एक वर्षको $20। यो आफैले गर्दा राम्रो छ, यो कसैमा यो पर्सेन्ट खोजेर जानु पर्दैन, यसमा आफैले गर्दा राम्रो छ।
भनेपछि आफैले गर्दा हुन्छ। त्यसैले कलाकार साथीहरू सुन्दै हुनुहुन्छ, अडियोको बारेमा केही बुझ्न मन छ भने तपाईँले अझै राजेन्द्र भण्डारीसँग, तपाईँकै साथी हुनुहुन्छ होइन,
हजुर हुन्छ। मैले काँड क्षेत्रमा 13 जना कलाकारको युट्युब खोलेर मोनिटाइज गरिदिएको छु। यो अडियो त कतिको काम गरिदिइरहेको छु, म कसैसँग झिँजो झर्को पनि मान्दिनँ, ल गरिदिनु पऱ्यो भने गरिदिन्छु।
साथीभाइलाई एउटा सहयोग त हो नि।
कसैलाई यस्तो बुझ्नु भएको छैन भने मसँग सोद्धा हुन्छ, मैले बुझेको कुरो बुझाउँछु। म त्यो IT engineer त होइन, म आफैले गर्दा म दुईवटा युट्युब च्यानल चाहिँ मोनिटाइज गराएर उडाएर अनि तेस्रोमा बनेको डिजिटल म आफैले गरेको क्या, सबै
भनेपछि त्यो एउटा भनौँ यहाँमा अनुभव छ होइन, त्यसैले तपाईँ पनि अडियोको बारेमा के गर्ने कसो गर्ने, अडियोबाट त राम्रै इन्कम हुन्छ अरे, तर मेरो अडियो त्यसै अलपत्र भएर बसेको छ भन्ने तपाईँमा छ भने राजेन्द्र भण्डारीले तपाईँलाई त्यो हेल्प गर्नुहुन्छ है, त्यसको लागि चाहिँ सम्पर्क गर्नुहोला।
अनुभव छ। म गर्छु दाइ,
यो पनि म यहाँहरूलाई चाहिँ आग्रह र अनुरोध गर्न चाहन्छु। अब यो सँगै हामी बजारकै कुरा गर्दै थियौँ, हामी एकैछिन यो अडियोतर्फ लाग्यौँ। हामी भन्दै थियौँ नि त्यही विषयमा, जस्तै भिडियोले भन्दा अडियोले बरु अहिले पछिल्लो समय मान्छेलाई पोसाएको छ, अझ राम्रो चाहिँ यसले वातावरण बनाएको छ। यही अनुरूप हामी विश्व बजारमा अगाडि बढिरहेका छौँ, फड्को मारिरहेछौँ होइन। तपाईँले त धेरै खालको बजारको अनुभव गर्नुभयो, तपाईँ यो अहिले पछिल्लो समयको 10 सेकेन्ड 15 सेकेन्डको टिकटकसम्म पनि आइपुग्नु भएको छ।
गरेँ दाइ, गरेँ।
यो समग्र हेर्दै गर्दा त्यो समय र आजको समयमा चाहिँ लोकप्रियताको हिसाबमा है चर्चा परिचर्चा हुन्छ। त्यो बेलामा चाहिँ कम चर्चा हुन्थ्यो भने त्यसले चाहिँ लोकप्रियता बढी हासिल गर्थ्यो। अहिले चाहिँ धेरै त्यसले चाहिँ चर्चा पाएको हुन्छ, त्यही पनि लोकप्रिय बन्न सकेको अवस्था हुँदैन।
यस्तो दाइ, पहिला सिर्जना पनि कम हुन्थे। युट्युब आउनुभन्दा पहिला कम्पनीले एउटा कति महिना कति वर्षसम्म अर्को कम्पनीमा जान नपाउने गरी एउटा कलाकारले एग्रिमेन्ट गर्थ्यो।
सम्झौता गर्थ्यो।
अनि त्यो कलाकारले आज एउटा गीत बनायो भने 1 महिना 2 महिना 3 महिना कुर्नु छ भने त चेन्ज हुन्छ, भाका अलिक फरक गर्नु मन लाग्छ, शब्दमा अलिकति परिमार्जित गर्न मन लाग्छ। अनि ती गीत पनि लोकप्रिय हुन्थे, गीत पनि सीमित आउँथे, कलाकार सीमित। पहिला कलाकार राजा आज जतिको हुन्थ्यो, अहिले राजा त नभन्नु भए पनि उ बेला कलाकार आउँदा ओहो आज फलाना आउने रे फलाना आउने रे भन्यो। अहिले त आफ्नो कम्पनी आफ्नै युट्युब, अहिले 20,000 खर्च भएपछि 20-25 हजार खर्च भएपछि जस्तो भयो नि गएर गीत रेकर्ड भइहाल्यो, भिडियो आफ्नो तरिकाले गरिदिइहाल्यो, फेरि अब पैसा हालेर खेल्ने मान्छे नि पाइन्छ। अनि गीत असङ्ख्य, अब बजारमा गीत चाहिँ पहिला थोरै हुन्थ्यो, अहिले असङ्ख्य गीत छन्। अनि सबै गीतले त उ त्यो खोलामा माछै माछा भएपछि ठुलो माछा कुन भनेर त कसले चाहिँ उ गर्नु र, त्यो माछै माछा हेर्छ नि मान्छेले। त्यो हिसाबले गीतै धेरै आएछन्, धेरै मध्येका केही फिल्टर भएर लोकप्रिय हुन्छन्। यसमध्ये पनि अब कलाकारै कलाकार, अब सुन्ने भन्दा कलाकार बेसी हुनुहुन्छ अहिले। अनि हाम्रो काँड क्षेत्रमा अलिक दुःखको कुरो के छ भने साथ सपोर्ट कसैको छैन। मानव मेरो गीत आज आयो, अर्को कलाकारले त्यो गीत क्लिक गर्छ, यसले कुन चाहिँ भाका भाँचेर बनायो, यसले कहाँनिर के गर्यो, यसलाई कहाँनिर चाहिँ यसलाई अलिकति कस्न मिल्ने ठाउँ छ, पहिला त्यो अध्ययन गरिन्छ। अनि लाइक कमेन्ट यो अनि लाइक कमेन्ट सब्सक्राइबर्स भनेर काँड क्षेत्र कलाकारले जानेको छैन सिनियरदेखि अहिलेसम्मकाले नि त्यो महत्वै छैन कि।
यो दुःखको कुरा हेर्नुहोस् त।
जस्तै हामीले कति गर्छौँ,
होइन, यो सबै किन भयो जस्तै हो यहाँले भनेको जस्तै कार क्षेत्रमा त एकता छैन होइन, खुट्टा तान्ने प्रवृत्ति चाहिँ एकदम दिन प्रतिदिन बढ्दै गएको छ, जसले गर्दाखेरि चाहिँ कार क्षेत्र एक किसिमको ओझेलमा परेको जस्तो देखिएको छ।
एकता छैन, अनि टेक्निकलमा पछाडि। हजुर यतिसम्म छ कि अहिले।
तपाईँलाई थाहा छ, म रेडियो कार्यक्रम सञ्चालनको सुरुवात गर्दै गर्दा म कार क्षेत्रकै गीत सङ्गीतहरू प्रस्तुत गरेर यो नामलाई स्थापित बनाएको मान्छे हो।
हजुर थाहा छ
त्यसपछि बिस्तारा दोहोरी गीतहरू पश्चिमकाहरू आउन थाले।
मलाई थाहा छ दाइ।
त्यो बेलामा पूर्वका गीतहरू बढी आउँथे, काठ क्षेत्रका गीतहरू बढी आउँथे। पश्चिमका भनेको अहिले फाटाफुटमा रूपमा चाहिँ आउने दोहोरीहरू हुन्छ नि, सिजनेबल गीत के, त्यस्तो खालका गीतको रूपमा चाहिँ आउँथे।
हजुर पश्चिमका मान्छेले काँठे प्याटर्न भित्र आएका छन् अहिले, काँठे बिटहरू काँठे प्याटर्न गरेको छ, तर काँठ क्षेत्रमा एकजुटता छैन। मैले भन्दै थिएँ कतिसम्म चाहिँ हामी बुझ्दैनौँ काँठ क्षेत्रका मान्छेले। अहिले मेरो कम्पनी भागीत अरू कसैले डाउनलोड गरेर अपलोड गरिदियो भने केही भन्नु पर्दैन, पैसा त यता एमुजबाट आउँछ, त्यसले किन गर्यो त्यो हटा, यतिसम्म पनि बुझ्नु भएको छैन कि। अब त जतिले अपलोड गर्दै नि हुन्छ, जताबाट भ्युज गयो नि हुन्छ, पैसा त सोरेर आयो कि। त्यो युट्युब एउटा मात्रै थियो, अर्कोले दर्ता गरेर अर्कोमा आउँथ्यो भने एमुज त जसले जहाँसुकैबाट आयो फेसबुकमा हाल्दै हाल्दै पुरै भिडियो मतलब छैन, युट्युबमा अपलोड गर्दै गर्दै पैसा त आउँदै त्यही हो।
त्यो मतलब छैन।
यतिसम्म पैसा उडेको पैसा चोर्ने चाहिँ यो जस्तै भन्छ नि बोतल फलामले पैसा उड्या हुन्छ देख्दैन नेपालीले भनेर भन्छ नि, त्यस्तै चाहिँ अरूले गरेको छ दाइ। अनि त्यही भन्यो टेक्निकल पाटो पनि कमजोरी छ हाम्रो काँठ क्षेत्रमा। म अब त कसैलाई
हो, जस्तै यहाँले भन्नुभयो त्यो एउटा साथ सपोर्ट समर्थन छैन।
छैन।
राजेन्द्र अगाडि बढ्दै गर्दा राजेन्द्रलाई कहाँबाट यसलाई चाहिँ अब अगाडि बढ्न नदिने भन्नेको त्यो एउटा ग्रुप बनिसक्छ, त्यसपछि त्यहीँबाट खुट्टा तान्ने काम सुरु हुन्छ।
जस्तो मैले हजुरको कुरा गरेँ, जस्तो मैले काँठ क्षेत्रमा यति कलाकार हुनुहुन्छ अनि यति धेरै चाहिँ त्यो फेसबुकमा स्ट्याटस लेख्ने हुनुहुन्छ नि, तर त्यो 100 जना छन् भने त्यो एकले अर्का गीत सेयर गर्ने 10 जना भन्दा छैन दाइ।
त्यो 100 जनाले यदि सेयर गर्ने हो भने त त्यो गीतले एउटा लोकप्रियता हासिल गर्थ्यो, जन जन मन मनकोमा पुग्थ्यो होइन?
पाउँछ नि दाइ। हजुर हजुर, हो त्यो छैन, राम्रो हुन्थ्यो, त्यो छैन।
त्यसले गर्दाखेरि चाहिँ हाम्रै भविष्य राम्रो हुन्थ्यो नि। हो, म यतिखेर हाम्रा कलाकार साथीलाई आग्रह पनि गर्न चाहन्छु, सबैभन्दा ठुलो कुरा के रहेछ भनेदेखि तपाईँ हामी एउटा निष्ठावान भएर चाहिँ यो क्षेत्रमा अगाडि बढ्नुपर्छ। तपाईँको गीत आउँदै गर्दा मेरो गीत किन सेयर भएन भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, जसका लागि तपाईँले अन्य कलाकारका गीतहरूलाई पनि माया गर्नु पर्यो, अन्य सृजनालाई पनि तपाईँले सेयर गर्ने बानी बसाल्नु पर्यो, युट्युब छ भने सब्सक्राइब गर्नु पर्यो होइन? यी विविध कुराहरू हुन्छन् नि त। हो, अब तपाईँ गीत निकाल्नुहुन्छ, ला मेरो गीत कसैले सेयर गरेन, मेरो गीतले चाहिँ लोकप्रियता हासिल गरेन, मेरो गीतले चाहिँ चर्चा परिचर्चै बटुलेन, गीत मेरो राम्रो छ भनेर बस्नुहुन्छ। राम्रो मात्र सिर्जना भएर भएन, त्यसलाई प्रचार प्रसारको चाहिँ कमी हुन दिनु भएन।
अझ यतिसम्म भयो कि यसपालि म जिल्लै तोकिदिन्छु, नुवाकोट जिल्लाले चाहिँ राजेन्द्र भण्डारीको टिकटकमा गीत बहिष्कार गर्यो यसपालि, तर नि हिट भयो त, पश्चिमका मान्छेले बढी बनाए। यस्तो हुन्छ त यो क्षेत्रमा त। अझ मैले फेसबुकको छोडिदिउँ, युट्युबमा कम्युनिटी सेयरमा सबैको गीत प्रायः गर्थेँ। साथीहरूलाई यो कम्युनिटी सेयरको बारेमा ओहो यो त पहाड खस्ला मेरो युट्युब गइहाल्छ भने जस्तो पर्दो रहेछ, मैले अरूको सेयर गर्न पनि छोडेँ। अनि फेसबुकमा कसले सेयर गर्छ त, त्यति युट्युबमा कम्युनिटी सेयर त कसैले गर्दैन। त्यो भनेको त जस्तै काँठ क्षेत्रमा जस्तै पश्चिमका याद गर्नुहुन्छ नि हजुरले, एउटा बसन्त थापा गीत होइन प्रकाश बुद्धकोबाट कम्युनिटी सेयर भइरहेको हुन्छ, के फरक पऱ्यो, कसलाई घाटा पर्छ र, एकअर्कामा सहकार्य हो नि, यो पनि छैन क्या हाम्रो क्षेत्रमा।
हो, त्यही भएर त मैले यतिखेर भनिरहेको छु, तपाईँ हामी मिल्नुको विकल्प छैन। त्यसैले आज नै तपाईँले जुन खालका गतिविधिहरू गरिरहनु भएको छ ती नराम्रा गतिविधिहरूलाई आजैबाट त्यागिदिनुहोस्। तपाईँ राम्रा कामहरूतर्फ तपाईँको राम्रो सोच होस् होइन, हामी यो कामना पनि गर्न चाहन्छौँ।
मलाई कतिले गाली गरिसकेको म भात काटी पनि भन्छु होइन,
होइन, यस्तो हो, सबभन्दा ठुलो कुरा के रहेछ भने भएको कुरा बोल्ने हो नि त होइन। सत्य सधैँभरि के हुन्छ, तितो हुन्छ, तर त्यो एक दिन केमा परिणत हुन्छ, मिठोमा परिणत हुन्छ कि।
त्यही त हुन्छ त, मिठोमा परिणत हुन्छ।
त्यसैले हामीले गर्ने कर्तव्यहरूमा हामी चुक्नु हुँदैन। राजेन्द्र भण्डारीले अरूले राजेन्द्र भण्डारीको नगरे राजेन्द्र भण्डारीले अरूको गीत सेयर गरिरहन्छ कि होइन।
हो मेरो त अहिले गर्ने चेक गरे नै हुन्छ।
उनीहरूलाई पनि दिक्क लागोस् न, यो राजेन्द्र त कस्तो रहेछ, मैले कहिले पनि उसको गीत सेयर गर्दिनँ, तर उसले त मेरो गीत सेयर गरेछ भन्ने भनोस् न।
मलाई गीत चित्त बुझ्नुपर्छ।
कसैले हामीलाई काँडाले हान्छ भने हामी फुलले हिर्काइदेऊ न।
मलाई जस्तै सरोज लामिछाने गीत मेरो कम्युनिटी सेयरमा आउँछ, प्रतिमा अर्यालको आउँछ, राजेश ढकालको आउँछ, अनि मैले घमेश दाईको अस्तिको गरेको छु, अनि नम्रता दाईको गरेको छु। मलाई गीत चित्त बुझेपछि म कम्युनिटी हानिदिइहाल्छु, के फरक पऱ्यो त, मेरो केही जाँदैन।
हो, सबभन्दा ठुलो भने आफूलाई सिर्जना मन पर्यो भने सकिगयो नि।
मेरो त केही जाँदैन नि दाइ। मेरो कम्युनिटीबाट जता मेनका डिजिटलको कम्युनिटीबाट 1000 भ्युज गयो भने त त्यो त सपोर्ट हो नि, एउटा सब्सक्राइबर्स 5वटा गएपछि त्यो सपोर्ट हो नि।
सपोर्ट हो नि, हो। त्यसैले यस्तै खालको सोच हामीले बनाउनु पर्छ। आज राजेन्द्र भण्डारी किन सबैमाझ लोकप्रिय छन्, किन सबैमाझ चाहिँ त्यो आफ्नो उसलाई चाहिँ अगाडि बढाउन सकेका छन् भने उनीमा भएको व्यवहारको कारणले हो नि त होइन। त्यसैले राम्रो व्यवहार गरौँ। यहाँ कोही पनि पराई छैन, किनभने एउटा सानो क्षेत्र छ, यही क्षेत्रमा तपाईँ हामी लुटुपुटु गरेका छौँ।
छैन
भोलि यता जाँदा पनि उता जाँदा पनि ठेस लाग्ने ठोकिँदा तपाईँ हामी नै हो नि त होइन।
हामी नै हो, हामी नै हो।
त्यो ठेस लाग्दै गर्दाखेरि चाहिँ ओहो मलाई यहाँ ठेस लाग्यो, कहाँ लाग्यो, के लाग्यो भनेर हिँड्नुभन्दा पनि त्यो बेलामा चाहिँ ओहो भन्न चाहिँ एउटा सान्त्वना दिन सक्ने अथवा ल है सरी भन्न सक्ने एउटा वातावरण चाहिँ सिर्जना होस् कि
अनि बिचको खेलाडीले पनि बिगारेको छ दाइ। ल मानौँ ए दाइ, मैले नयाँ गीत निकालेँ जो मानव परानी भनौँ न, हजुरको भाकासँग कतै पनि मिल्न गयो, त्यो बिचको मान्छेले त्यसलाई नछोड है, हजुरलाई भने हुन्छ मलाई तेरो गीत मिल्दैन त पछाडि नहट।
है। खेलाडी धेरै छन् यो क्षेत्रमा।
यस्तो गेम खेल्दा यस्ता मान्छे धेरै छन् दाइ, भाइरस पनि धेरै छन्।
खुरापाती है, जसका कारण पनि हाम्रो क्षेत्र अगाडि बढ्न सकेन।
हो दुईपट्टि खेल्दिनँ कि, हो त्यही भएर हो।
अब यो सबैलाई मिलाएर लान सक्ने के छ त? केही छैन त्यस्तो।
एउटा बोलेर हुँदो रहेछ दाइ, जो बोल्यो त्यो अब मलाई त एकचोटि तँलाई बाँच्न मन छ भने हात गोडामा सिल्भर ऱ्यापिङ गरेर हिँड भने कलाकारले एउटा धम्की पनि दियो, त्यसलाई ठिक त मैले पारे हुँ, भित्रभित्र कसैलाई थाहा छैन अहिलेसम्म होइन।
धम्की पनि दिए।
त्यही भएर आफ्नो कर्म म छोड्दिनँ दाइ, म जहाँ पनि बोल्ने यसै गरी हो र कसैलाई मैले जानेको कुरा गर्नुपर्छ भने म गर्छु। यसो गर्नुहोस् न, जस्तै लाइक कमेन्टको बारेमा मैले अघि भनेँ नि, ए बाबा एउटा लाइक गरिदिँदा के बिग्रिन्छ, एउटा कमेन्ट गरिदिँदा के बिग्रिन्छ होइन।
हो,
सब्सक्राइबर्स त परको कुरो हो, सब्सक्राइब गर्दाखेरि के अरे $2 तिर्नुपर्छ भनेको त मान्नुहुन्छ साथीहरूले होइन। अनि यति पनि छैन कि त्यो गर्दा के फरक पर्छ, त्यो गर भनेर गुगलले दिइरहेको हुन्छ त, यहाँनिर यो औँलो ठडेर हुन्छ लाइक गर भनेर दिए हो नि, त्यो अर्को लाइक एउटा ल्याएर आफूले फोटो बनाएर गर्नुपर्ने त होइन।
हो, होइन।
त्यति गर्दा के चाहिँ बिग्रियो त?
दिएको कुरो थिचिदिँदा के बिग्रिन्छ?
हो हो, होइन, यसको लागि त हामीले पटक पटक सधैँभरि भनिरहेका छौँ।
हो,
त्यो खालको चाहिँ कहिले पनि नसोचौँ कि हामीले जति हामीले अरूलाई राम्रो गर्न सक्छौँ तपाईँलाई त्यति राम्रो हुन्छ भन्ने कुराहरू त हामीले पटक पटक सबैलाई भनिरहेका पनि छौँ।
यसमा म घमेश दाईलाई कति मान्छु, जस्तै म त सिनियर हो, म त उहाँभन्दा धेरै उहाँको गीत सुनेर गीत सङ्गीतमा आएको मान्छे होइन।
सिनियर भने सिनियर हो नि त।
राजेन्द्र युट्युबमा तिमीले मलाई सपोर्ट गर्नुपर्छ है, अडियो के को उहाँले जहिले भेट्दा नि मलाई उहाँले भन्ने कुरो यही हो। अनि त्यही भएर नि मलाई उहाँको आउने बित्तिकै कम्युनिटी छ, आज एउटा आउँदैछ 4 बजे, त्यो मलाई याद गरिरहेको छु, म त्यो पनि गर्छु। मैले आउने बित्तिकै किन आफूलाई नि एक घमेश तुलालले मलाई यसरी यसो यसो गर यसो गर रह्यो नि, म सपोर्ट गर भन्नु त मेरो लागि खुसीको कुरो हो नि।
अवश्य पनि। अब अलिकति यो अवार्डका कुरा पनि गरौँ।
त्यसरी
बिहान माधव थापासँग कुराकानी गर्दै गर्दा यो राष्ट्रिय काठे लोकदोहोरी अवार्ड पनि अब आउँदैछ, चौथो होइन, यसका सन्दर्भमा पनि अलिकति जोडौँ न, के लाग्छ यहाँलाई?
चौथो काठे लोकदोहोरी अवार्ड भने विशुद्ध यो किनबेच नहुने अवार्ड हो, सबैलाई थाहा छ।
नत्र अवार्डमा किनबेच भइहाल्छ है, तर अहिले पछिल्लो समय अलिकति अवार्डहरू कम हुँदै गएको हो, केही फिल्टर भएको हो कि के लाग्छ यहाँलाई राजेन्द्र?
ए दाइ कति हजार अब खोइ कस्तो कस्तो मान्छेले अवार्ड पाएको देख्छु। म त अवार्डको बारेमा त हुन त कुरो निक्लिँदा त बोल्नुपर्छ दाइ, म काहीँ न स्ट्याटस लेख्छु, मलाई स्ट्याटसमा लेखेर स्ट्याटसमा फेरि सामाजिक सञ्जालमा झगडा गर्ने मान्छे नि मन पर्दैन, असाध्यै गर्ने होइन। अनि अवार्ड त किनबेचै हो दाइ, कति कुन चाहिँ अवार्ड दिने कति चाहिँ आउँछ भनेर त्यो मैले भोगेको नै छु।
तर राष्ट्रिय काठे लोकदोहोरी अवार्ड त्यो हुँदैन।
त्यो हुँदैन दाइ, विशुद्ध भोट हो, भोटिङ कोड दिइन्छ अनि आफ्नो भोट कोड सार्वजनिक गरिन्छ, बरु आफ्नालाई ल है मलाई जिताउनु पऱ्यो यस्तो यस्तो भनेको त जस्तै एउटा लिगल र इलिगल भन्ने बाटो हुँदो रहेछ कि। ल मानौँ न, कसैसँग 20,000 अवार्ड किन्यो, त्यो इलिगल भयो नि, 20,000को भोट गर मलाई, त्यो लिगल्ली भयो नि त, उही हो नि कुरो त। तर कसरी जाने भन्ने कुरो हो। काठे लोकदोहोरी भने पैसाको किनबेच जसले ल कति हो भने फेरि म माधव दाईसँग अब अलिकति मिल्छ कुरो मेरो, म ठिक्क बोल्छु, कति लेखेँ भन्दैन कति लेखेँ आफ्नो आफ्नो तरिका बुझाइ हुन्छ। माधव दाई यो क्षेत्रमा चाहिने मान्छे हो र एउटा आँटिलो मान्छे हो नयाँ नयाँ, तर अवसिलो के अरे के भन्छ मैले चाहिँ औजस नपाउने मान्छे होइन, उहाँले एउटा क्रिएट गर्नुहुन्छ, त्यो जस चाहिँ अर्कोले पाइरहेको हुन्छ, धेरैवटा छ माधव दाईको नि होइन। अनि काठे लोकदोहोरी अवार्ड चौथो खोल्दैछ, धेरै आँटिलो धेरै खम्बा बनाएर बस्ने र
तर जे भए नि एउटा आँटिलो हो यो क्षेत्रको, कार क्षेत्रलाई चाहिँ एउटा खम्बा बनाएर बसेका छन् भनौँ न। नत्र भने आज माधव थापाहरू जस्ता कार क्षेत्रमा नभएको भएदेखि आज अन्य क्षेत्रका कलाकार साथीहरूले यसलाई काप्ला उलो खाइसक्ने अवस्था हुन्थ्यो, यहाँ झिम्किन कसैले पाउँथेन जस्तो लाग्छ।
जस्तै
तर यहाँ माधव थापा छ है भनेर पनि कति मान्छेहरू डराउँदो रहेछन् कि।
हो डराउँछ दाइ, र त्यति माहौल चाहिँ उहाँले बनाउनु भएको छ। उहाँले बनाएको माटोले, उहाँले बनाएको माहौलले हामीलाई बोल्न पनि सजिलो भएको छ, सजिलो भएको छ। जस्तै काठे
अब यो तपाईँको भूमिका के छ चौथो काठे यो राष्ट्रिय काठे लोकदोहोरी अवार्डमा?
यो केसम्म सुने मैले पोहोर भने काठे लोकदोहोरी अवार्ड पाउनु चाहिँ राजेन्द्र भण्डारीको नजिक हुनुपर्दो रहेछ भन्ने सुने, त्यतिखेर चाहिँ दुःख लाग्यो मलाई। अब त्यो कसरी भन्नु खोजेँ थाहा छैन। अब एक त म त्यहाँ मेरो भूमिका भएर अथवा मैले त्यसमा पनि जतिखेर नवरात्र खटेर भने पनि हुनसक्छ सक्न चाहिँ होइन। अब आफू निस्वार्थ मन भएको मान्छेलाई न अब अर्कै गरी भन्नुभयो कि भन्ने जस्तो लाग्दो रहेछ।
तर जे भने आफ्नो क्षेत्रको अवार्ड हो, कसैले आँट गरेर हाम्रै क्षेत्रको साथीहरूलाई चाहिँ प्रोत्साहन गर्दैछ भने त्यो राम्रो अवार्डमा चाहिँ किन सहभागी नहुने भौँ भन्ने हिसाबले राजेन्द्र लाग्नु भएको छ
हो एकदमै सहभागी म होइन, म सहभागी हुन्छु। मेरो कम्पनीमा भएको गीतहरू अवार्ड पाउन योग्य छन् भने फर्म भरिन्छ। अनि जस्तै काठ क्षेत्रमा कम्पनीको हिसाबले मेनका डिजिटल, मिलन फिल्म्स दुई चारवटा कतिवटा पोहोर हामी बसेर गफै गरेका थियौँ, यहाँको मात्रै फर्म आउँदो रहेछ भन्नुहुन्थ्यो दाइले।
कम्पनीले।
काठे अवार्ड एकदमै विशुद्ध यो लेनदेन बेनाको अवार्ड हो र एउटा पहिचान बोकेको अवार्ड हो।
अब यो चौथो लोकदोहोरी अवार्ड चाहिँ कहिले कहाँ हुँदैछ, केही छ त्यसको?
यसको बारेमा चाहिँ सायद दाइले नै मलाई भन्न भ्याउनु भएको छैन, हामी भेट्नै पनि पाएको छैन, छलफलको क्रममा छ।
छलफलकै क्रममा छौँ,
यो घोषणा भएको छ, अब काठे चौथो लोकदोहोरी अवार्ड हुन्छ है भनेर घोषणा भएको छ। यो डेट र नोमिनेसनको चाहिँ फिक्स भएको छैन।
भएको छैन। त्यसपछि फेरि यसरी नै ईन्द्रेणीको बसाइमा बसेर त्यो बारेमा चर्चा परिचर्चा पनि गरौँला।
यसरी गरौँला। हजुर
आज विशेष गरी हामी नेपाली गीत सङ्गीतको क्षेत्र, त्यसपछि यिनै अवार्डका कुराहरू गऱ्यौँ, कहिले के कुरा गऱ्यौँ, यस्तै गर्दा गर्दै लगभग यहाँ सोध्ने कति कुराहरू छन्, तर यसो घडीहरू सकिसक्यो, त्यो कारणले पनि
त्यही हो दाइ, त्यही समयलाई हामीले रोक्न सक्दैनौँ, हामी समयअनुसार चल्ने हो। जे बोलेँ मलाई लाग्छ मैले भएको कुरै बोलेको छु। अब सबैलाई पच्दैन, अब कसैलाई चाहिँ असर परेको छ भने नपच्ने ठिकै, कसैलाई असर परेको छ भने कसैले मन नदुखाउनु होला, म क्षमा चाहन्छु भन्न चाहन्छु।
पच्नेलाई पचियोस् ठिकै छ, नपच्नेलाई पनि ठिकै छ।
र म भनिहालेँ काठे अवार्डको कुरो भइहाल्यो, काठे लोकदोहोरी अवार्ड हुँदैछ, हामी सबैजना मिल्यौँ, हाम्रो क्षेत्रको अवार्ड हामी आफैले सफल पार्नुपर्छ। पश्चिमका मान्छेलाई चासो हुन्छ, तर हामीले चाहिँ यहाँले के गरौँ भन्नेतिर नलागौँ, हामी सबै अगाडि बढौँ।
हामी त्यो सामग्री पाएर पनि चाल नपाएको जस्तो,
चाल नपाएको मान्छे त्यो बाँदरले नरिवल भेट्टा
भेटा जस्तो, त्यो भेटेपछि के गर्ने हो, के गर्ने हो, कसरी के गर्ने भन्दा भन्दै ऊ
त्यसो नगरौँ, हामी सफल पारौँ, नेपाली गीत सङ्गीतलाई माया गरौँ, काँड क्षेत्रमा नजोधौँ, म यही भन्छु। र लोकप्रिय कार्यक्रम हुँदा ईन्द्रेणी भनेको यता कृष्ण दाईको ईन्द्रेणी र हजुरको ईन्द्रेणी उही एउटै उसमा लोकप्रिय छ। यो रेडियोको माध्यमबाट जान्छ, ऊ अब भिडियोको माध्यमबाट जान्छ, अब यो पनि भिडियोको माध्यमबाट नै आएको छ। यहाँ सम्झिनु भयो मलाई, आज सम्झिनु भने त्यो विषय छैन, दाइले सम्झिनु मैले भने नि दाइले सम्झिनु ठुलो कुरो हो। समग्रमा रेडियो काठमाडौँ परिवार सबैलाई धेरै धेरै धन्यवाद, सुनिरहनु हुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
र नेपाली गीत सङ्गीतलाई सदैव माया गरौँ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीत हाम्रा आफ्ना पहिचान हुन् हैन, पहिचान झल्कने यो क्षेत्र हाम्रो हो। मौलिकताले भरिएका गीत सङ्गीतहरूलाई माया गरौँ र राम्रा सृजनाहरूलाई हेर्ने बानी बसालौँ, नराम्रा सृजनाहरूलाई हामीले परास्त गर्दै जाउँ है। र यसको न्यूनीकरण गर्नको लागि आइहाल्यो भनेदेखि हामी सञ्चारकर्मी पनि बोलिहाल्छौँ। त्यही हामी सधैँभरि भन्छौँ, राम्रा गीत सङ्गीतलाई माया गरौँ। राजेन्द्र भण्डारी युट्युब च्यानल र मेनुका डिजिटल मार्फत आएका गीत सङ्गीतहरूलाई पनि माया गरिदिनु होला। युट्युब सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। अब अहिले टिकटक, फेसबुक सबैतिर भेट्न सक्नुहुन्छ। अडियोमा पनि मस्तले तपाईँ गीत सुन्न चाहनुहुन्छ भने तपाईँले अडियो प्लेटफर्म मार्फत पनि राजेन्द्र भण्डारीका गीत सङ्गीतहरू सुन्न सक्नुहुन्छ। अब राजेन्द्र भण्डारी भन्ने बित्तिकै मैले जाँदा जाँदै त्यो बोलिनँ भने त्यो कार्यक्रमै खल्लो जस्तो हुन्छ। मापसे भन्ने एउटा गीत सन्देशमूलक थियो, राधिका हमालसँग गाउनुभएको। र राजेन्द्र भण्डारी भन्ने बित्तिकै त्यो एउटा पर्यायवाची शब्द जस्तो भएको छ मापसे गीत चाहिँ। थोरै जाँदा जाँदै जोडौँ।
राजेन्द्र भण्डारी अनि पछाडि मापसे फेसबुकमा लेखेकै छु।
छ हो है।
झ्याप्प रोके ढल्यो बाइक पुलिस दाइको घुइरो, लाइसेन्स बिल भो केही मागेनन् मुखमा हाले सुइरो, लाइसेन्स बिल भो केही मागेनन् मुखमा हाले सुइरो। आए ट्राफिक दाइ भनेर भन्छन् आ गर्नुहोस् भनेर, मापसेको चेक गर्न लारैछन्, मापसेको चेक गर्न लारैछन्, दाइले पनि हल्का त खारैछन्। यो रक्सी नपिउँ है साथी हो, यो रक्सी नपिउँ है साथी हो, यसको स्वाद नलिकै जाति हो।